ल हुन्छ। ल विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिनमा फेरि तपाईँ र मलाई यस सङ्गतिमा जोडिनको लागि अनलाइनमा ल्याउनु भएको छ। हामीमा सायद हाम्रो आफ्नो आफ्नो काम धन्दा थियो होला, व्यस्तता थियो होला, र पनि आज हामी अनलाइनको सङ्गतिमा प्रेषित भएर परमेश्वरको वचनको अगाडि हामी आइराखेका छौँ। परमेश्वरले धेरै आशिष दिएको हुन् र विशेष धन्यवाद दिन चाहन्छु जुन छोरीले आज मेरो विशेष गरी वचनको भागलाई सेड्युलमा हाल्नुभयो, मेरो अभिभार उहाँले मलाई दिनुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिएका हुन्, परमेश्वरको अनुग्रह कृपा माथि राखेका हुन् र आजको सङ्गतिमा विशेष गरी आराधना गर्ने परमेश्वरको छोरीहरूलाई धेरै मात्रामा आशिष दिएका हुन् र आराधना गर्नमा परमेश्वरले तीव्र गतिमा चलाएका हुन् अनि एकदमै पवित्र आत्मा र विश्वासमा चलाएका हुन्। निश्चय नै आराधना एकदम हाम्रो जीवनको लागि एकदम मुख्य भाग हो अनि आराधनाले तपाईँ मलाई परमेश्वरको उपस्थितितिर अनि पवित्र आत्माको माहौलतिर हामीलाई डोराएको हुन्छ। त्यस पश्चात वचन सुहाउँदिलो भएको हुन्छ। त्यसै गरी वचनलाई विशेष गरी टेको दिने, वचनलाई एकदम उभाउने काम चाहिँ प्रेम वर्सिपले गर्दछ। यसमा प्रेम वर्सिपलाई एकदमै प्राथमिकता दिनुपर्छ र प्रेम वर्सिप गर्ने मान्छे अघि भन्नुहुँदै थियो सिस्टरले सोझो, नम्र, विनय हुनुपर्छ। र चाहिँ प्रेम वर्सिप गर्ने मान्छे परमेश्वरसँग एकदम जटिल मात्रामा लिङ्क भएको हुनुपर्छ अनि परमेश्वरसँगको सम्बन्धमा उहाँले एकदम राम्रो प्रकारले चाहे जस्तै आज भोइस स्वर किन नहोस् र आज गाउने जाने किन नहोस्, तर पनि आत्मा र सत्यतालाई बुझेकोमा परमेश्वरले चाहिँ ग्रहण गर्नुहुन्छ। परमेश्वरले धेरै आशिष दिएको हुन् र हामी जतिजना छौँ आजको सेवकामा उपस्थित छौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र म आफैलाई पनि विशेष गरी परमेश्वरमा अगाडि राख्न चाहन्छु। परमेश्वर आज तपाईँहरूको अगाडि वचन राख्नुका लागि मलाई बोलावट गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आउनुहोस् हामी आजको वचनको लागि हामी तिमोथीको पुस्तक हामी पत्रिकालाई हामी हेर्नेछौँ। तिमोथीको पत्रिका 3 अध्यायको हामी 12 र 13 हेर्नेछौँ अनि हामी 12 13मा चाहिँ 12लाई विशेष मात्रामा ध्यान दिनेछौँ। हजुरले खोलिदिनुहोस् न ल। दोस्रो तिमोथी 3 अध्यायको 12 र 13। अनि तपाईँहरूमध्ये जो चाहिँ परमेश्वरको वचन पढ्नुमा एकदमै पल्टनमा छिट्टो हुनुहुन्छ, हजुर तयार हुनुहोस् है। घरिघरि बेला बेलामा म तपाईँलाई जिम्मा दिन्छु। अनि मैले आज अङ्ग्रेजी पनि म पढ्दैछु, किनभने कतिवटा नेपालीमा हाम्रो पुरा आज कतिवटा हुँदैन, त्यसले अङ्ग्रेजीले चाहिँ एकदम मजाले पुष्टि दिएको हुन्छ। एकदम अङ्ग्रेजी अब किङ जेम्सदेखि लेखेको हुन्छ, त्यसले गर्दा चाहिँ एकदम राम्रो बताएको छ अङ्ग्रेजीले। अनि अङ्ग्रेजीले हामीले चाहिँ राम्रोसँग विश्लेषण दिएको हुन्छ र म अङ्ग्रेजी पनि पढ्दैछु, हजुरहरूले पढिदिनुहोस् ल। म पहिला अङ्ग्रेजीमा पढ्दैछु हजुर, त्यस पश्चात नेपालीमा पढौँ। यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी 3 अध्यायको 12 र हामी 13 हेर्नेछौँ। यहाँ लेखिएको छ, Yes, and all who desire to live godly in Christ Jesus will suffer persecution, but evil men and impostors will grow worse and worse, deceiving and being deceived. हामी नेपालीमा पनि पढ्दैछौँ, म आफै पढ्दैछु। ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्नेछन्। फेरि पढ्नेछु, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू त सबै खेदोमा पर्नेछन्, तर खराब र मानिसहरू, ठगारहरू, खराब मानिसहरू र ठगारहरू ठगेर ठगेर झन् खराब हुँदै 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 जानेछन्। आजको वचनमा परमेश्वरले हामीलाई धेरै आशिष दिएका हुन्। हजुरहरूले सुन्नुहुँदैछ क्लियरली?
आमेन।
हजुर कम्प्लेन गर्नुहोस् है, यदि सुनेन भने पास्टर ज्यू हामी सुनेन भन्नुहोस् है। म फेरि सायद कतिवटा गडबड होला है, हामी वचनमा ध्यान दिनेछौँ। तर आज विशेष गरी हामी यहाँ पाउलले तिमोथीलाई लेखेको, तिमोथी आफ्नो सहभागीलाई लेखेको कुरा हामी पाउँछौँ। र तिमोथी चाहिँ विशेष गरी पाउलको आफ्नो सहभागी, आफ्नो अनुयायी हो, जसले चाहिँ साथ साथ पछाउने गर्थ्यो अनि दुःखमा, पीरमा, क्लेशमा, सबै अवस्था स्थितिमा अनि सबै कुरोमा आज पाउलले चाहिँ तिमोथीलाई सिकाउँदै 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 गएको थियो। जब 10 देखि हामी तर 11 सम्म हेर्छौँ, अरे पाउलले तिमोथीलाई यति मजबुतले सिकाएको छ, यी सबै सिकाएको मध्येमा चाहिँ कष्ट भोग्नु पनि सिकाएको छ अनि सिद्धान्त कुराहरू पनि सबै सिकाएको छ। पाउल एकदमै मोस्ट एजुकेटेड मान्छे हो अनि पाउल जहिले पनि धनी मान्छे पनि हो अनि सम्मानीय मान्छे पनि हो। अनि पाउललाई त्यति बेला यहुदीले साह्रै विश्वास गर्थ्यो, जसको कारणले गर्दाखेरि आज स्टिफनसलाई मार्दाखेरि पनि ठुलो आज त्यहाँ विशेष गरी जङ्गलले भेला पारेर आज उसले पनि मारेको पाउँछ। त्यसरी अन्य जाति समाजहरूसँग मिलेर पाउलले ठुलो आज परमेश्वरको विरुद्धमा काम गरेको हामी पाउँछौँ। र अब त्यही पाउल हामी पाउँछौँ, जुन पाउलले चाहिँ यहाँ तपाईँ मलाई यहाँ भनेको छ कि यहाँ के लेखेको छ भनेदेखि ख्रीष्ट येशूमा भक्तिसँग बिताउने इच्छा, जीवन बिताउने इच्छा गर्ने चाहिँ सबै खेदोमा पर्नेछन्। किनभने यो चाहिँ आफ्नो अनुभवबाट उहाँले गर्नुभएको हो, अनुभवबाट बोल्नुभएको हो। एकदमै उहाँले मुखले बोलेको होइन, एकदम प्र्याक्टिकल्ली सबै अनुभवबाट उहाँले सबै चाखेर छामेर सबै दुःखमा परेर क्लेशमा परेर सबैबाट बोल्नु भएको। र त्यसले गर्दा ख्रीष्ट येशूमा भक्तिसँग जीवन इच्छा गर्ने चाहिँ बिताउने इच्छा गर्छ, ऊ खेदोमा पर्छ। र आजको विशेष गरी मेरो वचनको शीर्षक चाहिँ मैले के राखेको छु भने, के भक्तिको जीवन तपाईँ र म बिताउँ, के भक्तिको जीवन तपाईँ र म बिताउँ? किन भक्तिको जीवन बिताउँदाखेरि त्यसको पछाडिपट्टि त के रहेछ? खेदो रहेछ, निन्दा रहेछ, है, पर्सिक्युसन रहेछ, एकदम trials and temptation and tribulation रहेछ। त के हामी बित्यौँ? तर वचनले बाइबल धर्मशास्त्रमा पाउलले तिमोथीलाई सबै कुरो आज सिकाउनु भएको छ। र त्यसले गर्दाखेरि आज पाउल पत्रिकाको जुन वचनहरू छ, तपाईँ र म भक्तिसँग जीवन बिताउनुको लागि पनि यही कुरो छ। र प्रिय मित्र, आज तपाईँ र म ख्रीष्ट येशूमा नहुँदाखेरि हामी पनि एकचोटि विरोधी थियौँ। हामी ख्रीष्टलाई मन पराउँदैन थियौँ, पास्टरलाई मन पराउँदैन थियौँ, विश्वासीलाई मन पराउँदैन थियौँ। र आज केवल ख्रीष्ट येशूले हाम्रो योग्यताको आधारमा होइन, हाम्रो धार्मिकताको आधारमा होइन, हाम्रो कुनै स्किलको आधारमा होइन, तर उहाँ स्वयंले तपाईँ मलाई आज चुन्नुभयो ताकि हामी पनि उहाँको महिमा गरौँ भनिकन। र त्यसले गर्दाखेरि अब बाइबल धर्मशास्त्रमा जब तपाईँ र मैले पाउँछौँ, तपाईँ र मैले जब बाइबल धर्मशास्त्रमा हेर्छौँ, रोमी 3:22 हेर्छौँ कि हामी हाम्रो विश्वास ख्रीष्टमा भएको विश्वासद्वारा तपाईँ र म धर्मी ठहरेका छौँ भनेर आज रोमी 3:22 तपाईँ र मलाई बताउँछ। येशू ख्रीष्टमा भएको विश्वासको कारणले गर्दाखेरि हामी धर्मी ठहरियौँ। ख्रीष्ट येशू संसारमा नआउनु भएको भएदेखि, ख्रीष्ट येशू संसारमा आएर नमर्नु भएको भएदेखि, यद्यपि तपाईँ र मैले विश्वास नगरेको भएदेखि हामी धर्मी थिएनौँ, हामी साधारण मान्छे थियौँ। र त्यसले गर्दाखेरि आज तपाईँ र मैले अब संसारमा हामी तीन किसिमको हामी विश्वासी पाउँछौँ। एउटा विश्वासी पाउँछौँ, ऊ पनि विश्वासी नै हो। दोस्रो विश्वासी पाउँछौँ, ऊ पनि विश्वासी हो। तेस्रो विश्वासी पाउँछौँ, ऊ पनि विश्वासी हो। अब कस्तो खालको भन्दाखेरि चाहिँ एउटा सेल्फी विश्वासी पाउँछौँ, सेल्फी क्रिस्चियन। उसले ख्रीष्टलाई विश्वास गर्यो, ग्रहण गर्यो, पानीको बप्तिस्मा लियो, तर उसलाई क्रिस्चियनिटी कुनै पनि क्रिस्चियनिटीमाथि आधारित छैन। ऊ कुनै पनि यसको आत्मामाथि ऊ आधार छैन, परमेश्वरको वचनमाथि आधार छैन। जस्ट ऊ क्रिस्चियन भयो, तर उसले आफ्नै जीवन बिताएको छ, सेल्फी क्रिस्चियन भन्छ। अनि ऊ कहिले कहीँ चर्च जान्छ, कहिले कहीँ सेवा गर्छ, तर उसले क्रिस्चियन जीवन चाहिँ आफ्नै प्रकारले नै जिएको हुन्छ। चर्च जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ, भेटी दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, आफ्नो सेल्फी जीवन उसले बिताएको छ। र ऊ पनि क्रिस्चियन हो प्रिय मित्रहरू। र अर्को अब दोस्रो क्रिस्चियनमा चाहिँ सोसियल क्रिस्चियन पाउँछौँ। सोसियल क्रिस्चियन चाहिँ के भनेदेखि म चर्च गइनँ भनेदेखि मलाई मण्डलीले हेर्दैन, म चर्च गइनँ भनेदेखि आपतकालीनमा मण्डलीले मलाई सहयोग गर्दैन, मलाई चर्च गएन भनेदेखि मलाई मण्डलीले छोड्छ। अनि सोसियल्ली इन्भल्भ भएको हुन्छ, तर आत्मामा इन्भल्भ भएको हुँदैन। सोसियल्ली एकदम समावेश भएको हुन्छ, सोसियल्ली सामाजिक स्तरमा जोडिएको हुन्छ क्रिस्चियन समुदायसँग, पास्टरको फ्यामिलीसँग। वास्तवमा ऊ आत्मामा जोडिएको हुँदैन, उसको एउटा गडली लाइफ हुँदैन, स्पिरिचुअल लाइफ हुँदैन। र त्यसले गर्दा ऊ पनि क्रिस्चियन हो, तर ऊ चाहिँ समाजमा मिल्नुको लागि, मण्डलीमा मिल्नुको लागि मात्रै ऊ विश्वासी भएको हुन्छ। अनि यस्तो विश्वासी तपाईँ मैले पाउँछौँ, एकदमै अफिसियल्ली एकदम काम गर्ने, अफिसियली सेवामा जाने, त्यहाँदेखि फाल्टु उता कामै नगर्ने, सेवाकाईमा कुनै हातै नलाउने, एकदम अफिसियल्ली चर्च जानु आउनु, आफ्नो टाइथ बेटी दिनु, त्यति मात्रै। त्यहाँदेखि उपरान्त उसले सेवकाईको लागि आफ्नो हातै हाल्दैन, आफ्नो विचारै हाल्दैन, आफ्नो मानै हाल्दैन, उसमा बोझ हुँदैन, उसमा कुनै एउटा बर्डन हुँदैन, इच्छा नै हुँदैन। अनि यो चाहिँ सोसियल एउटा विश्वासी हो अनि सोसियल क्रिस्चियन हो।
अनि तेस्रो क्रिस्चियन पाउँछौँ, स्पिरिचुअल अथवा गडली क्रिस्चियन हामी पाउँछौँ, एकदमै धर्मी मान्छे। ऊ सेवा मात्रै गर्दैन, उसले भेटी मात्रै दिँदैन, उसले सेवकको सहायता मात्रै पुर्याउँदैन, मण्डलीको सहयोग मात्रै पुर्याउँदैन, तर उसले दिन रात 24 घन्टा आफ्नो जीवन प्रभु येशू ख्रीष्टमा लगाएको हुन्छ। र यो चाहिँ हो एउटा भक्तिसँग जीवन बिताउने क्रिस्चियन चाहिँ उहाँ हो, जसले चाहिँ सबै कुरो त्यागेर, आफूलाई पनि त्यागेर, परिवारलाई पनि त्यागेर, सबै कुरा त्यागेर ख्रीष्ट येशूमाथि मात्रै आफ्नो विचार राखिकन उहाँको मात्रै सेवाको लागि रहने अनि सहयोग पुर्याउने, उसलाई भनिन्छ गडली क्रिस्चियन। र यहाँ बाइबल धर्मशास्त्रले चाहिँ के भनेको छ भनेदेखि, के भन्छ, yes, all who desire to live a godly in Christ Jesus will suffer persecution. भक्तिसँग जीवन बिताउने चाहिँ सतावटमा पर्नेछ भने चाहिँ भक्तिसँग ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्दछ, सबैजना खेदो पर्नेछन्। अब भक्तिसँग आज ख्रीष्ट येशूमा जिउँदाखेरि चाहिँ किन सतावट आएको हामीलाई? किन हामी समाजलाई त बिगारेको छैनौँ, हामी कसैको परिवारलाई त बिगारेको हामी छैनौँ, कुनै मण्डलीले त हामीले भत्काएको छैनौँ। तर भक्तिसँग जब तपाईँ र म बित्याउँछौँ जीवन ख्रीष्ट येशूमा, हामीलाई सतावट आउँछ भनेर बाइबल धर्मशास्त्रमा प्रष्टै भनेको छ। र त्यसले गर्दाखेरि आज तपाईँ र मैले एउटा सेल्फी क्रिस्चियन पाउँछौँ। सेल्फी क्रिस्चियन ऊ आफै जिएको हुन्छ, ऊ संसारसँग पुरा मिलेको हुन्छ। अनि सोसियल क्रिस्चियन पनि संसारसँग मिलेको छ, सबैसँग एकदम एकै समानतामा छ। अनि उसले गर्दाखेरि, त्यो जीवनले गर्दाखेरि, त्यो साधारण र एउटा नरम जीवनले गर्दाखेरि उनीहरूले ख्रीष्ट येशूको आज प्रतिबिम्बलाई प्रभुत्व गर्न सक्दैन, ख्रीष्टको धार्मिकतालाई प्रभुत्व गर्न सक्दैन, ख्रीष्टको ज्योतिलाई आज उनीहरूले जुन चाहिँ एउटा उनीहरूले प्रभुत्व गर्न सक्दैन, उनीहरूले जे देखाउन सक्दैन, प्रकट गर्न सक्दैन, उनले एक्सपोज गर्न सक्दैन। अनि त्यसले गर्दाखेरि अन्धकारको शक्तिको बिचमा जसले भक्तिको जीवन बिताउँछ भनेदेखि उसको जीवन अलग्गै छुटिन्छ, समाजसँग नमिल्ने जीवन हुन्छ, अप्ठ्यारो गाह्रोसँग नमिल्ने जीवन हुन्छ, संसारसँग नमिल्ने जीवन हुन्छ। यसैले गर्दाखेरि भक्तिसँग जीवन बिताउने मान्छे संसारमा हाम्रो क्रिस्चियन समुदायमा हामी धेरैभन्दा धेरै कम्ती पाउँछौँ, तर हामी सेल्फी क्रिस्चियन बेसी पाउँछौँ अनि सोसियल क्रिस्चियन बेसी पाउँछौँ। र भक्तिसँग जीवन बिताउने मान्छे परिवारमा एउटै मात्रै हुनुहुन्छ, कि त श्रीमान हुन्छ, कि त श्रीमती हुन्छ, कि त मण्डलीमा आज पर्सेन्टेजमा सायद 2 र 3 आउँछ। भक्तिसँग आज सेवका गर्ने मान्छे, भक्तिसँग ख्रीष्ट येशूमा जिउने मान्छे धेरै थोरै नै पाउँछ। तर बाइबल धर्मशास्त्रमा चाहिँ जसले भक्तिको जीवन बिताउँछ उसलाई चाहिँ पर्सिक्युसन आउँछ भनेर बाइबल धर्मशास्त्रमा लेखेको छ। र यसकारण तल लेखेको छ, तर खराब मानिसहरू, ठगारहरू ठगेर झन् झन् खराब हुँदै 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 ठगेर जानेछन्। है तर भक्तिसँग विश्वास गर्ने, भक्तिसँग आफ्नो जीवन बिताउने मानिसले चाहिँ के हुन्छ, पर्सिक्युसनमा पर्छ, तर परमेश्वरले उहाँलाई धेरैभन्दा धेरै आशिष दिएको हुन्छ। प्रिय मित्रहरू, यसले गर्दाखेरि आज हाम्रो जीवनमा धेरैचोटि सतावट आउँदाखेरि, हाम्रो जीवनमा विरोध आउँदाखेरि धेरै प्रश्न उठ्छ हामीमा, धेरै प्रश्न उठ्छ। अनि धेरै प्रश्न अरूको निम्ति गर्छौँ, त्यो मान्छे त राम्रो थियो त किन यस्तो सतावट गरेको, किन मान्छेले उसलाई हेर्नु नसकेको, किन मान्छेले घृणा गरेको, हामी एउटा प्रश्न आउँछ। तर आज त्यो व्यक्ति जसले जिएको छ व्यक्ति, त्यो चाहिँ ख्रीष्ट येशूमा आज भएको एउटा प्रतिबिम्बको एउटा व्यक्ति हो। उसले ख्रीष्ट येशूको सम्पूर्ण शरीरलाई, ख्रीष्ट येशूको धार्मिकतालाई, ख्रीष्ट येशूको पवित्रतालाई अनि ख्रीष्ट येशूको ज्योतिलाई प्रभुत्व गरेको कारणले गर्दाखेरि अन्धकारको मानिसले, अन्धकारको समाजले, साधारण जनताले, साधारण सामान्य मान्छेले कहिले पनि हेर्न सकेको हुँदैन, किन उसको जीवन अलग्गै हुन्छ, अलग्गै हुन्छ, अलग्गै हुन्छ। तर परमेश्वरको निम्ति कति सुहाउँदो हुन्छ, परमेश्वरको निम्ति कति शोभायमान हुन्छ, परमेश्वरको निम्ति कति मिल्दोजुल्दो ख्रीष्ट सँगसँगै हिँड्ने उसको जीवन चाहिँ भएको हुन्छ। र त्यसले गर्दाखेरि आज पाउलले जुन जीवनमा कष्ट भोग्यो, दुःख भोग्यो, पीडा भोग्यो, येशूले 40 कोर्रा खाएको थियो भनेदेखि पाउलले 39 कोर्रा खाएको छ। पाउलमा सतावट नआएको चाहिँ के कुरो थिएन होला, सबै किसिमको सतावट आयो, तर पनि परमेश्वरले बचाउनु भयो। त्यसले गर्दा उसको सतावटबाट नै उसको जीवनलाई अनुभवी बनाइकन, जीवनलाई प्र्याक्टिकली राखिकन आज तिमोथीलाई यो सिकाउनु भएको छ र तिमोथीलाई भन्नुहुँदैछ कि ख्रीष्ट येशूमा जसले भक्तिको जीवन बिताउँछ ऊ खेदोमा पर्नेछन्।
र बाइबल धर्मशास्त्रमा अब तपाईँ र म हामी ख्रीष्ट येशूको भाइमा भएको विश्वासले हामी धर्मी भयो भनेदेखि ख्रीष्ट येशूमा भएको रगतले तपाईँ म धर्मी भएका छौँ। रोमी 5 जब हामी 9मा जब हेर्छौँ कि ख्रीष्ट येशूको रगतले, उहाँको धार्मिकताको रगतले, पवित्रताको रगतले हामी धुएर पखालेर हामी धर्मी बनेका छौँ। आफ्नो कुनै पनि आज पवित्रतामा, धार्मिकतामा, आफ्नो कुनै पनि सोझोपनमा अनि आफूले पाएको कुनै पनि आज धनीपनमा पनि होइन, तर परमेश्वर ख्रीष्ट येशूको रगतले तपाईँमा धर्मी ठहरिएका छौँ। देखि आज हामी धर्मी मात्र होइन, तर हामी ख्रीष्ट येशू सँगसँगै दुःखमा सुखमा जिउनको लागि पनि आज तपाईँमा धर्मी ठहरिएका छौँ र हामीलाई यो बोलावट भएको छ। र यसले गर्दाखेरि तपाईँ र मैले हामी छौँ, तपाईँले कसैले खोलिदिनुहोस् भजन सङ्ग्रह 34:19 हेर्नुहोस् त हजुर। भजन सङ्ग्रह 34:19 के छ? म पनि पढ्दैछु हजुर।
हुन्छ, म पढिदिनेछु भजन सङ्ग्रह 34:19 है।
हजुर हजुर।
हुन्छ, म पढिदिनेछु भजन सङ्ग्रह 34:19। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन।
हेर्नुहोस् त, धर्मी मान्छे जिउनु साह्रो पर्छ, भक्तिको जीवन बिताउनु साह्रो पर्छ, धार्मिक जीवन बिताउनु साह्रो पर्छ, आत्मिक जीवन बिताउनु साह्रो पर्छ, समाजदेखि अलग भएर जिउनु साह्रो पर्छ, खानपिनदेखि वञ्चित हुनु साह्रो पर्छ, रङ्गी चङ्गीदेखि वञ्चित हुनु साह्रो पर्छ, नराम्रो घिनलाग्दो घिनाउने उपद्रो कुराहरूदेखि वञ्चित हुनु साह्रो पर्छ। तर परमेश्वरले चाहिँ उहाँलाई रुचाउनुहुन्छ जसले ख्रीष्ट येशूमा एउटा धर्मीको जीवन बिताएको छ। यद्यपि उसलाई घृणा छ, निन्दा छ, भनाइ छ, सतावट छ, तर बाइबल धर्मशास्त्रमा के लेखेको छ? धर्मात्मालाई त धेरै दुःख त हुन्छ, तर परमेश्वरले तिनलाई सबै तीबाट बचाउनुहुन्छ। हालेलुया। उसलाई त्यो कहिले पनि दुःखको दुःख हुँदैन, सतावटको सतावट हुँदैन, पीडाको पीडा हुँदैन। उसको निम्ति समय छ, उसको लागि त्यो पल छ, उसको लागि त्यो एउटा जुन चाहिँ मूल छ, जुन बेला परमेश्वरले त्यो सम्पूर्ण सतावटबाट अलग राखेर उहाँलाई जोगाउने कार्य परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस् त, यसले गर्दाखेरि प्रिय मित्रहरू, धेरैचोटि हामी के भन्छौँ भनेदेखि साह्रै आत्मिकता बन्नु हुँदैन, समाजले मन पराउँदैन, साह्रै धर्मी पनि हुँदैन, समाजले मन पराउँदैन, साह्रै बेसी काम गर्नु हुँदैन, मण्डलीले घृणा गर्छ, निन्दा गर्छ। हामी त्यस्तो खालको हाम्रो टेन्डेन्सी छ, हाम्रो विचार त्यस्तो छ। त्यसले गर्दाखेरि हामी धेरै विश्वासीहरू चाहिँ साधारण एउटा सोसियल क्रिस्चियन हामी बिताउन चाहन्छौँ, सबैसँग मिल्ने, संसारसँग पनि ठिकै, मण्डलीसँग पनि ठिकै, प्रभुसँग पनि ठिकै। तर येशूले रुचाउनु भएको जीवन चाहिँ हो गडली लाइफ, गडली क्रिस्चियन, पवित्र क्रिस्चियन, एउटा आत्मिकै क्रिस्चियन। यद्यपि त्यहाँ सतावट छ, त्यहाँ दुःख छ, त्यहाँ पीड छ, र त्यहाँ पीडा छ, तर केवल ख्रीष्ट येशू परमेश्वरले चाहिँ तपाईँ र मलाई जोगाउने काम चाहिँ जहिले पनि गरिरहनु भएको हुन्छ। यसले गर्दाखेरि हामी हितोपदेश आज 24:10 पनि हेर्नेछौँ। हितोपदेश 24:10 के लेखेको छ भनेदेखि म स्वयं पढ्दैछु। यहाँ यसरी लेखेको छ, 24:16 यसरी लेखेको छ, हेर्नुहोस् है त। धर्मी मानिस सातपल्ट लोट्यो भने फेरि उठ्छ, तर बदमास चाहिँ दुर्दिनले गर्नेछ, दुर्दिनले नै गर्नेछ। हेर्नुहोस् त, धर्मी मानिस सातपल्ट लोट्यो भने फेरि उठ्नेछ, फेरि उठ्नेछ, तर बदमास चाहिँ दुर्दिनले है गिर्नेछ। दुर्दिन नराम्रो दिन उसको लागि आउँछ, त्यो दिन एकदम गर्लम्मै ढल्छ, गिर्छ, उसको बदनाम हुन्छ, उसको निन्दा हुन्छ, उसको किसिम आलोचना हुन्छ। तर धर्मी मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? उहाँलाई उचाल्नुहुन्छ। इन्कस लोट्यो भने पनि, ऊ गिर्यो भए पनि परमेश्वरले आफ्नो दाहिने बाहुलीले उहाँलाई उठाउनुहुन्छ। प्रिय मित्र, यसले गर्दाखेरि प्रिय मित्र, हाम्रो धार्मिक जीवनमा, हाम्रो पवित्र जीवनमा, हाम्रो एउटा गडली ईश्वरीय जीवनमा यद्यपि सतावट छ, निन्दा छ, गिल्ला छ, अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, तर जहिले पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई हेरौँ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो अनि उहाँ आउनु बित्तिकै बाल्यकालदेखि नै उहाँले दुःख सहनु पर्यो। परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुहुँदैछ। उहाँलाई आउँदाखेरि आज बाल्यकालमा उनले ठाउँ पाएन, भेडाको गुडमा जन्म लिनु पर्यो, भेडा बस्ने ठाउँमा आज ठाउँ लिनु पर्यो। उनको लागि कुनै पनि पावा पाएको छैन। अनि उनलाई यता घरि भाग्नु पर्थ्यो, घरि मिश्र देश आउनु पर्थ्यो, घरि बेथलेहेम आउनु पर्थ्यो। यस्तो भएछ। ख्रीष्ट येशूले तपाईँ र मलाई सुरुदेखि पाठ सिकाउनु भएको छ कि जब धार्मिकताको पुत्र, पवित्रताको पुत्र संसारमा आउनुभयो, उहाँ मजाले सुख चैनमा बसेर सेवा गर्नु भएन, आनन्दले सेवा गर्नु भएन, परमेश्वरको एकदम मजाको एउटा जीवन लिएर सेवा गर्नु भएन, तर उहाँले जुन सेवा गर्नुभयो, दुःख सुख भोगी भनेर कष्ट पीडा सहँदै अन्तिममा आज सबै कुरो सहेर अन्तिममा आफ्नो जीवनलाई बलिदान गरिकन हामीलाई मुक्त गराएको छ, हामीलाई आजादी गराएको छ। यो चाहिँ येशूको सैनबाट होइन, उनको वैभवबाट होइन, उनमा भएको ट्यालेन्टबाट होइन, उनमा भएको वरदानबाट होइन, तर उनमा परमेश्वरले सबै सबै कष्टहरू परमेश्वरले हालिदिनु भयो। अनि उहाँको कष्ट र पीडाले गर्दाखेरि, उहाँको रगतले गर्दाखेरि, उहाँको कोराको चोटले गर्दाखेरि आज निको भयौँ भनेर बाइबल धर्मशास्त्रमा हामी यशैया 53 हामी पाउँछौँ। र प्रिय मित्रहरू, आज ख्रीष्ट येशूमा जसले चाहिँ जीवन बिताएछ, ख्रीष्ट येशूले जस्तो दुःख सुख भोगी भनेर आज सेवा गरेर अन्तिममा स्वर्ग हुनुभएको छ, आज त्यस्तै प्रकारको सेवा आज तपाईँहरूले दिनुभएको छ। र यसले गर्दाखेरि आज हाम्रो क्रिस्चियन जीवन धेरैचोटि हामी के भन्छौँ, हो क्रिस्चियन जीवनमा आनन्दको जीवन छ, क्रिस्चियन जीवन सुख जीवन छ, क्रिस्चियन जीवनमा सबै कुरोको सहयोग पाउँछौँ, मद्दत पाउँछौँ, अनि हामी बिमारमा पनि चङ्गाइ पाउँछौँ, हामी चङ्गाइ पाउँछौँ, नभएको बेला प्रार्थना गर्नुपर्छ, सबै कुरो मिल्छ। आज हामीले त्यो आशिषहरूको लागि मात्रै हामी विश्वासी भएको छैनौँ, हामी चङ्गाइको लागि मात्रै विश्वासी हामी भएको छैनौँ, सबै कुरो जुट्छ भनेर मात्रै विश्वासी भएको छैनौँ, सबै कुरोको सहयोग पाउँछ भनेर विश्वासी भएको छैनौँ, आनन्द शान्तिको लागि विश्वासी भएको छैनौँ। कति मान्छेको जीवन ख्रीष्ट येशूमा बाँचे पश्चात दुःखको दुःख, दुःखको दुःख, दुःखैमा उनीहरूको जीवन अन्त भएको छ। के उनीहरू नरक गयो? गएन नरक। र प्रिय मित्रहरू, कतिको जीवनमा सुखै आउँदैन, सुखको उज्यालो, सुखको घामै झुल्किँदैन, तर उनीहरूले आफ्नो जीवन भक्तिको जीवन बिताइराखेको हुन्छ, भक्तिको जीवन बिताइराखेको हुन्छ, दुःखमय ख्रीष्टको सेवा गरेको छ, एकदम दुःखमय ख्रीष्टको आज प्रेम गरेको छ, दुःखमय मानिसको सेवा गरेको छ, तर उनीहरूको जीवन परमेश्वरले कति एकदमै राम्रोसँगले प्रेम गर्नुभएको छ अनि परमेश्वरले उसलाई धार्मिकताको क्षेत्रमा ल्याउनु भएको छ। हामी अयुबलाई पाउँछौँ। जब अयुबको पुस्तक हामी 1:8 पाउँछौँ, जब तपाईँ र मैले हामी जब यो पाउँछौँ, आज बाइबल धर्मशास्त्रमा के भनेछ, तपाईँले हजुरले खोलिदिनुहोस्, अयुबको पुस्तक तपाईँले खोलिदिनुहोस्। हामी अयुब 1 हेर्नुहोस् है त,
कति एकको भयो?
हजुर अयुब 1:8 पदमा हामी हेर्नेछौँ। पढिदिनुहोस् हजुर, अनि म पनि पढ्नेछु।
म पढिदिनेछु।
अयुब 1:8 यसरी लेखेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्?
हजुर,
परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। आमेन।
कोही छैन। यहाँ मेरोमा छ, पाउनै सक्दैन। सोझो व्यतीत गर्ने मानिस तले कोही पाउनु छैन। जब परमेश्वर स्वर्गदूतहरूको मिटिङ हुँदाखेरि त्यहाँ शैतान पनि आयो, अनि त्यो शैतानले चाहिँ परमेश्वरको आफ्नो दासलाई हेरिरहेको थियो, यति धर्मी, यति धर्मी। परमेश्वरले पनि जान्नुभयो यो शैतान यही कारणले आएको छ, यो धर्मी मान्छेलाई हेर्नुको लागि, यो गटली मान्छेले परीक्षा गर्न आएको छ भनेर आज परमेश्वरले पनि चाल पाएको छ। र प्रिय मित्रहरू, यसले गर्दाखेरि हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ भनेदेखि आज परमेश्वरले पनि आज शैतान लुसिफरलाई गवाही दिएको छ। कसको गवाही? अयुबको गवाही। अयुबको जब पृष्ठभूमि हेर्छौँ कि अयुब यति धर्मी मान्छे, यति धनी मान्छे, तर पनि धर्मी धनी भए तापनि आज 90% यसमा परमेश्वरको सेवकाई गर्ने मान्छे, परमेश्वरलाई प्रेम गर्ने मान्छे अनि परमेश्वरलाई सेवा गर्ने मान्छे हुनुहुन्थ्यो। उनको छोराछोरीलाई पनि आज सात मेरो छोराछोरीले सायद पार्टीमा बर्थडेमा पाप गरे होला, एक अर्कामा हात हालाहाल गयो होला, एक अर्कामा छुवाछुत गरेर सायद परमेश्वरको बदनाम गरेर भएर होम बलि गर्ने मान्छे, आफूलाई पनि पवित्र राख्ने मान्छे, परिवारलाई पनि पवित्र राख्ने मान्छे, छोराछोरी बिहा गरेकोलाई पनि पवित्र राख्ने मान्छे, यति साह्रो धर्मी मान्छेको विषयमा आज परमेश्वरले कसलाई भन्नुहुँदैछ? शैतानलाई भनेछ। तैँले के हेरिस्? अयुब जस्तो मान्छे, यो जस्तो सोझो मान्छे संसारमा कोही पनि छैन जीवन व्यतीत गर्ने। तर अयुबको जीवनमा के भयो त? अयुबको जीवनमा परीक्षा आयो, निन्दा आयो, घाउ आयो, खटरा आयो, सबै पतन भयो, गाई जन्तु पशु प्राणी खतम भयो, गोठाले पतन भयो सबै। अनि एक अर्का आउँछ, एक आउँछ, नराम्रो मात्रै खबर ल्याउँछ, नराम्रो मात्रै खबर ल्याउँछ। ऊ एक घरमा फेरि पनि घाउ खटराले एकदम शिथिल भएको छ, शिथिल भएको छ। र बाइबल धर्मशास्त्रमा जब तपाईँ मैले हामी पाउँछौँ, अयुबको जब 17:18 हामी जब पाउँछौँ, बाइबलमा के लेखेको छ? अयुबको हामी जब हामी तपाईँ र मैले अयुब 5:17-18 जब हामी हेर्छौँ, यहाँ कति मजाको कुरो अयुबको विषयमा नै भनेको छ। के लेखेको छ? यो मानिस धन्यको जसले परमप्रभुले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नु भए तापनि उहाँले नै पट्टी बाँध्नुहुन्छ र हिर्काउने हातले उहाँले निको पार्नुहुन्छ। हालेलुया। हेर्नुहोस् त, परमप्रभुले अयुबलाई शैतानका सबै जिम्मा दिनुभयो। यद्यपि आज परमेश्वरले हिर्काएको जस्तो परमेश्वरले पिटेको सबै जिम्मा दिनुभयो, खालि उहाँको आत्माको रक्षा मात्रै गर्नुभयो, तर शरीर सबै शैतानको हातमा जिम्मा दिनुभयो। अयुबलाई चोट भयो, दुःख आयो, पीडा आयो, कष्ट आयो, सबै कुरो उसले गुमायो। र बाइबल धर्मशास्त्रले कति मजाको कुरो छ, धन्य जसले परमप्रभुले चेताउनुहुन्छ, यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नु भए तापनि उहाँले नै पट्टी बाँध्नुहुन्छ, हिर्काउनु भए तापनि उहाँको हातले नै निको पार्नुहुन्छ। हालेलुया। हाम्रो परमप्रभु त्यस्तो परमप्रभु हुनुहुन्छ। हामीले दुःख हुन्छ, पीर हुन्छ, क्लेश हुन्छ, भनाइ हुन्छ, विरोध हुन्छ, तर भक्तिसँग जब बिताउँछौँ जीवन, सतावट नै आए तापनि, भनाइ विरोध आए तापनि हाम्रो रक्षा रखवाल गर्ने चाहिँ आज परमप्रभु नै हुनुहुन्छ। र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ। राजा येशू नै बाइबल धर्मशास्त्रमा जो लेखिएको छ, ताकि भक्तिसँग जसले चाहिँ आज जीवन बिताउँछ ख्रीष्ट येशूमा, जसले बिताउँछ ऊ चाहिँ खेदोमा पर्नेछ, बाइबल धर्मशास्त्रमा लेखिएको छ। र आज तपाईँ र मैले जब हेर्छौँ, हामी जब तपाईँ मैले चाहिँ बाइबल धर्मशास्त्रमा मत्ती र सुसमाचार हामी 5:11-12 पनि हेर्छौँ, सताउनेहरूको लागि हो के भएछ, तिमीहरूको पिता पुर्खालाई पनि यस्तै प्रकारले सताएको थियो भनेर अघिबाट नै ख्रीष्ट येशूले आफ्नो चेलालाई जिम्मा दिनुभएको थियो। ख्रीष्ट येशूले कहिले पनि वचनमा भन्नु भएन, न समुदायमा भन्नुभयो, न चेलाहरूलाई इन्डिभिजुअल्ली भन्नुभयो, तिमीहरूले जब मलाई विश्वास गर्छौ तिमीहरूलाई सुखको सुख हुन्छ, तिमीहरू सुरक्षित रहन्छौ, तिमीलाई कसैले के गर्दैन, मान सम्मान इज्जत भलाइ सत्कार भावना तिमीलाई दिन्छ भन्नु भएन। तर सतावटको विषयमा उहाँले भन्नुभएको छ, होसियारको विषयमा भन्नुभएको छ, जागरने विषयमा भन्नुभएको छ, आज सतावटको विषयमा भन्नुभएको छ। र त्यसले गर्दाखेरि ख्रीष्ट येशूमा जब तपाईँहरूले जीवन बिताउँछौँ, हाम्रो जीवन अर्कै हुन्छ। अझै भक्तिसँग जब जीवन बिताउँछौँ, हाम्रो जीवन प्रष्टै संसारमा चिनिन्छ। यसले गर्दाखेरि अन्धकारको शक्ति त्यो चाहँदैन, अन्धकारको शक्ति समाजको मान्छेले त्यो चाहँदैन, आज समग्र संसारको मान्छेले चाहँदैन, जसले चाहिँ भक्तिको साथमा जीवन बिताएको छ। म पनि आजभन्दा आज धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि येशू ख्रीष्टमा जब म आएँ, मेरो जस्तो जग्गा कसको थियो होला र आज राई राई मात्रै भएको जग्गा, पूजा पाठ गर्ने कुलपित्र मान्ने जग्गा, सबै देवी पूजा, सबै आठानी जल सिकारी, त्यही पूजाको पूजा गर्ने ठाउँमा राईहरूको भिडमा जब प्रभुमा म आएँ, मलाई यति साह्रो सतावट भयो। इभन मेरो आफ्नै ससुराले आज मलाई आज मान्छे उठाएर मलाई घरदेखि निकाल्यो, कुटपिट गर्न खोज्यो। तर मैले धेरै प्रार्थना गरेँ। अन्तिममा समाजको अगाडि आज मलाई केही पनि गर्न सकेन। यद्यपि उनीहरूले मलाई राति आएर मान्छे उठाएर आज उनीहरूले मलाई खेद्यो। म एकदम राति हिलोमा भाग्नु पर्थ्यो अनि बर्खाको सिजन थियो, खेतबारीमा पुरा मेरो चप्पल अब हिलोमा डुबेर मेरो चप्पल पनि हराएको छ। तर म डराइनँ, म हिचकिचाइनँ, तर परमेश्वरले मलाई बचाउनु भयो। त्यही जग्गामा जब म जिउँदै गएँ, त्यो जग्गामा नै भक्तिको जीवन बिताएँ, त्यो जग्गामा एउटा गडली लाइफ बिताएँ, प्रचार गरेँ। यद्यपि भनाइ विरोध आए तापनि पछिबाट त्यही मेरो जीवनबाट धेरै आज त्यो जग्गामा गोठानको मानिसले प्रभुलाई चिन्न सकेर आज त्यो जग्गामा यति निन्दा थियो, एउटा घृणा थियो, आज कामी भन्थ्यो, लाप्चे भन्थ्यो, पर पर छुच्छुवा गर्थ्यो। म विवाहमा जाँदाखेरि मलाई अलग्गै राख्थ्यो, त बस्दै गर, हामी तेरो लागि रोटी ल्याइदिन्छौँ, दुध ल्याइदिन्छौँ, किसिम ल्याइदिन्छौँ भन्थ्यो। तर मैले पर्खिँदा पर्खिँदा मैले हुन्थेँ, तर मलाई कहिले पनि उनीहरूले दिएन, मलाई बिर्सिदिन्थ्यो। किनभने त्यहाँ जाँड, रक्सी, तोङ्बा यस्तो खालको मात मदिरा मात्रै वितरण हुन्थ्यो। अनि त्यस्तो बिचमा मलाई कसले दुध ल्याइदिने, मलाई कसले चाहिँ रोटी ल्याइदिने? म जस्तो एक्लो मान्छेलाई आज उनीहरूले छोड्थ्यो, बिर्सिन्थ्यो। अनि मैले साङसेप लगाइराखेर बिस्तार बिस्तार मानिसको अगाडि लुकेर म आफ्नो घर फर्किन्थेँ। मेरो सम्मान थिएन, मेरो इज्जतै थिएन। त्यो गाउँमा जन्मेको, त्यो गाउँमा हुर्केको, त्यो गाउँमा नै म पढेको, अनि त्यो गाउँमा नै क्रिस्चियन भएको। तर आज मलाई परमेश्वरले उठाउनु भयो, मलाई परमेश्वरले त्यो जग्गामा नै आज सुसमाचारको पात्र तुल्याउनु भयो। त्यो जग्गामा नै ख्रीष्टको झलकलाई मैले झल्काएँ, ख्रीष्टको प्रतिबिम्बलाई मैले प्रकट गरेँ, प्रदर्शन मैले गरेँ, अनि प्रभुत्व मैले गरेँ। अनि पछिबाट आज ती मानिसहरू घृणा निन्दा गर्ने मानिसहरू अहिले सबै विश्वासी भएको छ। र प्रिय मित्रहरू, आज यो कुरा हामी थाहा गर्नुपर्छ। धेरैचोटि तपाईँ र मैले सतावट आउँदाखेरि, दुःख आउँदाखेरि हामी भाग्ने चेष्टा गर्छौँ, हामी लुक्ने चेष्टा गर्छौँ, आफ्नो आफ्नो आइडेन्टिटीलाई हामी लुकाउने चेष्टा गर्छौँ। म क्रिस्चियन होइन, म यस्तो होइन भन्ने गर्छौँ। तर प्रिय मित्रहरू, भक्तिसँग आज जीवन बिताउने सतावट आउँछ, तर परमप्रभुको वचनमा भनेको छ, परमेश्वरले उनीहरूलाई उचाल्नुहुन्छ, उनीहरूलाई उचाल्नुहुन्छ अनि सबैदेखि जोगाउनुहुन्छ भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। र यसले गर्दाखेरि आज तपाईँ र मैले कुरा एकदमै थाहा गर्नुपर्छ कि भक्तिसँग जीवन बिताउने मान्छे धेरै थोरै पाउँछौँ। किनभने हामी भन्छौँ, हाम्रो प्रवृत्ति त्यही छ कि हामी एकदमै साँचो क्रिस्चियन, भक्तिको जीवन, हामी धार्मिक जीवन बिताउनु त कहाँ सक्छौँ त, काम पनि गर्नु पर्यो, परिवार पनि हेर्नु पर्यो, समाजसँग मिल्नु पर्यो हामी भन्छौँ। तर हामी सक्छौँ, हामी सक्छौँ। आज साधु सन्यासीहरू त हामी कति भक्तिको जीवन बिताएको जस्तो लाग्छ। गेरुवा वस्त्र लाउँछ, निधारमा टिका लाउँछ, लामो केश पाल्छ, अनि जुत्ता चप्पल पनि लाउँदैन, पैदल हिँडेको हुन्छ। हामी भन्छौँ कति भक्तिको जीवन बिताएको। उनले के गर्छ? मासु मांस मात मदिरा मात्रै त खाँदैन होला नि, तर त्योभन्दा बढी मात्रामा भक्तिको जीवन बिताउने चाहिँ हाम्रो जीवन छ। किनभने संसारको कुरामा ध्यान दिँदैनौँ हामी, नराम्रो खानपिनमा ध्यान दिँदैनौँ, हाम्रो विचार नराम्रो कुरामा अबुकोमा लगाउँदैनौँ। हाम्रो बाटो अलग्गै छ, हाम्रो खानु अलग्गै छ, हाम्रो विचार अलग्गै छ, हाम्रो दृष्टि अलग्गै छ, हाम्रो हिँडाइ अलग्गै छ, हाम्रो देह अलग्गै छ, हाम्रो चालचलन अलग्गै छ जब भक्तिको जीवन बिताउँछौँ। यसैले गर्दाखेरि आज हामीहरूको निम्ति चाहिँ संसार चाहिँ एकदमै के छ, अनौठो छ। अनि संसार चाहिँ फेरि हाम्रो लागि अनौठो छ र एकअर्कामा मिलमिलापले गर्दा कन्ट्राडिक्ट भएर गएको छ। तर बाइबल धर्मशास्त्र छ, भक्तिसँग आज ख्रीष्ट येशूमा जीवन बिताउने इच्छा गर्ने चाहिँ खेदोमा पर्नेछन्। हामी खेदोलाई नहेरौँ प्रिय मित्रहरू, भनाइलाई नहेरौँ, सतावटलाई नहेरौँ, गिल्लाई नहेरौँ, निन्दा नहेरौँ, तर त्यस पश्चातको आशिषलाई, त्यस पश्चातको साँच्चै अनुग्रहलाई, त्यस पश्चातको जीवन हामी कहाँ जानेछौँ, हामी त्यसलाई विशेष मात्रामा हामी ध्यान दिनेछौँ। हामी पहिलो पत्रुस 4 अध्यायमा हेर्नेछौँ। तपाईँ आउनुहोस्, पहिलो पत्रुस 4 अध्यायमा हामी हेर्नेछौँ। 4 अध्यायको हामी 12-13 हेर्नेछौँ। म पढ्दैछु हजुर, ल। यहाँ लेखेको छ, हे प्रिय हो, तिमीहरूलाई परीक्षा गर्न तिमीहरूमाथि परि आउने आगो सरहको परीक्षालाई केही अचम्मको कुरा भए जस्तै गरी तुच्छ ताजुब नहौ। परि आउने आगो सरहको परीक्षालाई के अचम्मको कुरा भए जस्तै गरी, अचम्म लागे जस्तै गरी, ताजुब लागे जस्तै गरी है नहौ, तर ख्रीष्टको सासनाहरूको सहयोगी भएर रमाऊ।
ख्रीष्टको शासनको सहयोगी भएर रमाऊ, उहाँको महिमा प्रकट हुँदाखेरि तिमीहरू पनि हर्षित र आनन्दित हौ। हालेलुया, प्रेज गड। ख्रीष्ट येशूमा भएको आज जब जीवन बिताउँछौँ, शासनको साथमा, दुःखको साथमा, वेदनाको साथमा, खेदाइको साथमा, हुलदङ्गको साथमा जब हामी सेवा गरेका हुन्छौँ र ख्रीष्ट येशूको शासनको सहयोगी भएर रमाऊ र उहाँको महिमा प्रकट हुँदाखेरि तिमीहरू पनि हर्षित र आनन्दित हौ। उहाँ जब महिमामा प्रकट हुनुहुन्छ त्यति बेला तपाईँहरूमा आनन्दले उहाँसँग हामी जिनेछौँ, आनन्दले उहाँसँग हामी रहनेछौँ। प्रिय मित्रहरू, यसले गर्दाखेरि आज हाम्रो बाइबल धर्मशास्त्रको आधारमा हाम्रो जीवन सजिलो जीवन होइन, हाम्रो जीवन सुखमयको जीवन होइन, हाम्रो जीवन आनन्दको जीवन होइन, हाम्रो जीवन सजिलो खालको होइन। एकदमै हाम्रो जीवन सोच्यौँ भनेदेखि ख्रीष्ट येशूमा दुःख, कष्ट, पीडा, भनाइ, नग्नता, अनिकाल सबैको बिचमा पनि जिउने जीवन चाहिँ हाम्रो एउटा गडली लाइफ हो, क्रिस्चियन जीवन हो, आत्मिक जीवन हो, धार्मिक जीवन हो, अनि ईश्वरीय जीवन चाहिँ त्यही हो। त्यसले गर्दाखेरि उसको जीवनमा मात्रै सतावट आउँछ, तर सेल्फै क्रिस्चियनमा आउँदैन, एक्लै जिउने क्रिस्चियनमा आउँदैन, अनि सोसियल क्रिस्चियनमा आउँदैन, मण्डलीसँग मिलिरहने अफिसियल क्रिस्चियनमा आउँदैन। तर धार्मिकताको जीवन जसले बिताएको छ उसकोमा सतावट आउँछ, तर उसले परमेश्वर जब महिमामा आउँदाखेरि हामी उहाँसँग रमाउँछौँ भनेर बाइबल धर्मशास्त्रमा पहिलो पत्रुस 4:12-13 पनि हामी हेर्नेछौँ। र यसले गर्दाखेरि आज पहिलो पत्रुस हामी 2:14 पनि हामी हेर्नेछौँ। यहाँ यसै लेखेको छ, पहिलो पत्रुस 2:14 के लेखेको छ भनेदेखि 3:14 हामी हेर्नेछौँ। पहिलो पत्रुस 3:14 हामी के लेखेको छौँ भनेदेखि हेर्नुहोस् है त, तर धर्मको खातिर दुःख भोग्नु पर्यो भने त तिमीहरू धन्यका हौ, र तिनीहरूको डरसँग डर नराख, नडराऊ। हेर्नुहोस्, धर्मको खातिर चाहिँ आज तपाईँ र म, धर्मको खातिर तपाईँ र म आज सतावटमा पर्छौँ भनेदेखि, हामी निन्दामा पर्छौँ भनेदेखि आज हामी उहाँहरूसँग डराउनु हुँदैन, हामी घबराउनु हुँदैन, तर हामी यो कुरालाई सामनाको लागि हामी तयार हुनुपर्छ प्रिय मित्रहरू। र यसले गर्दाखेरि आज बाइबल धर्मशास्त्रमा तपाईँले मलाई जुन कुरो भनेको छ एकदमै तपाईँहरू मलाई एकदमै एकदमै राम्रो हो। यो सामान्य होइन, यो गम्भीर हो, एकदमै यो मजबुतको हो। र हाम्रो जीवन ख्रीष्टलाई एकचोटि दिए पश्चात हामी किन साधारण जीवन बिताउँ, हामी किन सेल्फी जीवन बिताउँ, हामी किन सोसियल जीवन बिताउँ? हामी बिताउँछौँ कि एउटा भक्तिको जीवन हामी बिताउँ। भक्तिको जीवन सम्पूर्ण हाम्रो विचारलाई संसारदेखि अलग गराएर, हाम्रो अभिलाषालाई संसारदेखि अलग गरेर, हाम्रो सेखीलाई संसारदेखि अलग गरेर, हाम्रो हृदय अलग राखेर तपाईँ र म भक्तिको जीवन जब बिताउँछौँ, परमेश्वरले तपाईँ र मलाई धेरै धेरै आशिष दिनुहुन्छ। अयुबलाई किन मन पराएन, किन परीक्षा गर्नको लागि शैतान आयो? किन अयुबले परमेश्वरलाई खुबै रुचाउनु भएको थियो, अयुबले परमेश्वरको खुबै डर मान्नुहुन्थ्यो, भय मान्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। अनि यहाँ भएको छ सारा संसारभरि भनेर भन्दैछ, सारा त्यत्रो विश्वभरिमा अयुब मात्रै धर्मी ठहरिएको थियो भनेर बाइबल धर्मशास्त्रमा कसले, उसको साथीले होइन, तर परमेश्वर स्वयंले नै आज शैतानलाई गवाही दिएको छ। अयुब जस्तो धर्मी मान्छे त के पाउँछस्? अनि आज शैतानले के भन्छ, अहिले त तैँले अयुबलाई सबै देखभाल गर्छस्, गाई गोठलाई देखभाल गर्छ, उसलाई दुःख आएको छैन, पीडा आएको छैन, र पो त तँलाई विश्वास गर्दैछ। र उसको अलिकति छुइदे त, तपाईँले अलिकति छुनुहोस् त, तँलाई निन्दा गर्छ कि गर्दैन, तँलाई छोड्छ कि छोड्दैन? तर परमेश्वरले अयुबलाई शैतानको हातमा जिम्मा दियो, सबै कुरो नष्ट भयो, भ्रष्ट भयो। तर बाइबल धर्मशास्त्र के छ, परमेश्वरको दास धर्मी मान्छे आफ्नो विश्वासको निष्ठामा अडेकै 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 रह्यो। दुःख आयो अड्यो, घाउ आयो अड्यो, आज किसिम किसिमको खबर आयो, अडियो, बालबच्चाहरू सबै खत्तम भयो, विश्वासमा अडियो, गाई जन्तु सबै सबै खत्तम भयो, विश्वासमा अडियो। अन्तिममा परमेश्वरले उसको सुदिन फर्काइदिन्छ। उसकोमा भएको भन्दा बढी मात्रामा दो गुणा आज उसले आशिष परमेश्वरले दिएको हुन्छ। यसकारण प्रिय मित्रहरू, धार्मिक जनलाई गडली लाइफ मानिसले मन पराउँदैन, समाजले गडली लाइफ आज हाम्रो मण्डलीले पनि कति मन पराउँदैन, तर परमेश्वरले मन पराउनुहुन्छ, जसको रक्षा रखवाल गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। र यसले गर्दाखेरि आज हामी परमेश्वरको वचनमा हामी ध्यान दिनेछौँ। हामी परमेश्वरको वचनमा जति हामी गडली लाइफ बिताउँछौँ उति सतावट आउँछ, तर परमेश्वर हामीसँग नजिक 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 भएको छ। परमेश्वरले त्यही सतावटमा नै पर्न चाहनुहुन्न, तर परमेश्वर हामीलाई आनन्दको जीवन दिनुहुन्छ। महिमामा जब आउँदाखेरि उहाँसँग प्रकट हुने जीवन हामीले दिनुहुन्छ। यसकारण परमेश्वरले आजको वचनमा तपाईँ र मलाई धेरै आशिष दिएका हुन् र त्यसले गर्दाखेरि हाम्रो भक्तिको जीवन चाहिँ के हामी बिताउँ, हामी भक्तिको जीवन बिताउँ कि हामी सेल्फी जीवन बिताउँ कि सोसियल जीवन बिताउँ? तर होइन प्रिय मित्रहरू, हामी एउटा भक्तिको जीवन ख्रीष्टमा जब बिताउँछौँ, सतावट यद्यपि आए तापनि, भनाइ आए तापनि, तर ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ। तर 13मा हेर्छौँ, तर ठगारहरू, खराब मानिसहरू, ठगारहरू ठगेर ठगेर झन् खराब हुँदै हुँदै जानेछन्। हेर्नुहोस् त, भक्ति गर्ने मान्छेको जीवन उचालिँदै जान्छ, उचालिँदै जान्छ, परमेश्वरले सुरक्षा दिनेछ। तर ठगार चाहिँ ठगेर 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 सबै खराब भएर अन्तिममा सबै नष्ट भएर गएको हुन्छ। र आज हामी ठगिने विश्वासी अनि अरूलाई ठग्ने विश्वासी हामी नहौँ, र हामी परमेश्वरको धार्मिकतामा शुद्ध पवित्र मनको भएर उहाँको सङ्गति यसकोमा लागिरहौँ। हाम्रो दिँदा पनि हाम्रो धार्मिकताको हात भएको छ, हामी बोल्दाखेरि हाम्रो धार्मिकताको बोली भएको छ, हिँड्दाखेरि पनि हाम्रो धार्मिकताको हिँडाइ भएको छ, सोच्दाखेरि पनि हाम्रो धार्मिकताको सोचाइ भएको छ। हुनसक्छ, हुन दिनुहोस्, तपाईँलाई समाजले मन नपराउला, तपाईँको मनले तपाईँलाई मन नपराउला, कति धार्मिक भएको यो भन्ला, तपाईँसँग नबोल्ला, हुन दिनुहोस्, तर परमेश्वरसँग सम्बन्धमा तपाईँ नजिक नजिक हुनुहोस्। तपाईँको जीवन परमेश्वरले रुचाइराखेको छ अनि परमेश्वरले तपाईँलाई खुसी बनाइराखेको हुन् भनिकन एकदम काममा राख्नुहोस्। परमेश्वरले वचनमा धेरै आशिष दिएका हुन्। आमेन।